मुहानबाट पानी भुल भुल निस्किरहेको छ। ढुङ्गाको कापमुनिबाट निस्किएको खोला जत्रै मुहानमा मनै लोभ्याउने गरी असला माछा खेलिरहेको देखिन्छ। दृश्य खोटाङको दिक्तेल रूपाकोट मजगढी नगरपालिका 6 नेर्पा स्थित भुलभुले दुधकुण्ड देउधामको हो। पासो थाप्ने, जथाभावी करेन्ट र विष हाल्ने प्रचलनले अधिकांश खोलामा माछाको अस्तित्व सङ्कटमा पर्दै गएको अवस्थामा भुलभुले दुधकुण्ड देउधाममा भने स्याउँ–स्याउँ माछा खेलिरहेको देख्न सकिन्छ। पानीमा तलमाथि गर्दै खेलिरहेका माछा दर्शनार्थीले चढाएका चामल बिस्कुट खान तछाड मछाड गरिरहेको दृश्यले जो कोहीको मन लोभ्याउने गरेको छ। खोला नालामा माछा पाउन मुस्किल पर्दै गएको अवस्थामा भुलभुले दुधकुण्ड देउधाममा बगरेल्ती माछा पाइनुका पछाडि भने विशेष धार्मिक मान्यता रहेको छ। जिल्लाकै धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको सो स्थानमा पाइने माछा मारे वा खाएमा अनिष्ट हुने जनविश्वासका कारण माछा फस्टाएको पुजारी दीर्घराज राईले बताउनुभयो। उहाँका अनुसार परापूर्वकालदेखि नै सो स्थानको माछा मार्ने गरेको छैन। दिक्तेल रूपाकोट मजगढी नगरपालिकाले प्रमुख पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लगेको देउधाममा रहेको पानीको मुहानभन्दा थोरै मुनि पोखरी निर्माण गरेको छ। तर माछा भने पोखरीमा भन्दा मुहानमै रमाइरहेको देखिन्छ। सो स्थानको माछा खाएमा बिरामी हुने, मृत्यु हुनेदेखि शाखा सन्तान मासिने सम्मको अनिष्ट हुने धार्मिक मान्यता छ। यही मान्यताका कारण जोगिएको माछा हिजो आज भुलभुले दुधकुण्ड पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ। माछालाई चामल बिस्कुट दिएर रमाइलो गर्ने प्रचलन छ। पानीमा खेलिरहेका माछाको तस्बिर सामाजिक सञ्जालभरि पोस्ट हुने गरेको छ। विशेष गरी किराँत र हिन्दू धर्मावलम्बीको आस्थाको रूपमा रहेको धार्मिक स्थलमा दैनिक जसो आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्ने गरेको छ।